विजयादशमी 2072 को पावन अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। जब जब मङ्गल धुनहरू बज्न थाल्छन्, तब तब दशैं आएको महसुस हुन थाल्छ। काठमाडौँ सहरमा बजाइने मङ्गल धुनको छुट्टै विशेषता छ। दर्शकवृन्द, दशैं पर्वमा खाइने प्रमुख खाद्य वस्तु मध्येको एक मासुजन्य खाद्य वस्तुको उपयोगितामा ध्यान दिन सकिएन भने स्वास्थ्य समस्या प्रतिकूल हुन सक्छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको यो खण्डमा समेटेका छौँ।
दशैं पर्वसँग जोडिएका खाद्य वस्तुहरूमा मासुजन्य परिकार पहिलो पंक्तिमा पर्दछ। पर्व मनाउने अधिकांशको घरमा कुनै न कुनै प्रकारको मासु पाकेकै हुन्छ। त्यसो त पछिल्लो समयमा मासुको सट्टा अन्य खाद्य वस्तुको प्रयोग गरौँ, पशु हत्या नगरौँ भन्ने अभियान पनि चलेका छन्। तर यसले अपेक्षाकृत प्रभाव राख्न सकेको देखिँदैन। नेपालमा मात्र नभई विश्वका प्रत्येक स्थानमा मानिसले कुनै न कुनै प्रकारबाट मासुको प्रयोग गरिरहेका छन्। स्वास्थ्य विज्ञानमा काम गर्नेहरूले स्वस्थ शरीरका लागि सन्तुलित मात्रामा मासुको उपयोगलाई उपयुक्त मान्छन्।
प्रोटिनले हाम्रो शरीरको निर्माणमा 70% सम्म यसको भूमिका हुन्छ। त्यसकारण प्रोटिन मासु प्रशस्त बढी खानु चाहिँ हुँदैन, किनभने हामीलाई आवश्यकभन्दा बढी भएमा त्यो के हुन्छ भने हाम्रो त्यसले नाइट्रोजनयुक्त पदार्थ शरीरमा उत्पन्न हुन्छ, जसले त्यसको उत्सर्जन गर्नलाई हामीलाई मृगौलालाई अप्ठ्यारो पर्छ।
स्वास्थ्यका लागि आवश्यक हुँदैमा सबै प्रकारका मासु उपयुक्त नहुन सक्छन्। प्रत्येक पशु पंक्षीको मासुमा छुट्टै गुण र विशेषता हुन्छन्। मासुमा हुने स्वाभाविक अर्थात् प्राकृतिक गुण प्राप्त गर्न उपभोक्तालाई मासुका स्रोत, मासु उत्पादन, ढुवानी, भण्डारण, पकाउने तरिका तथा उपभोग गर्ने तरिकासम्मका प्रत्येक चरणका बारेमा थाहा हुनुपर्छ।
खुल्ला आँखाले मासुमा कति पौष्टिकता छ भन्ने पत्ता लगाउन सकिँदैन। त्यसैले बजारमा देखिएका मासु खरिद गर्दा कति स्वास्थ्य छ अनुमान गर्न सकिन्छ, तर भन्न कठिन हुन्छ। मासु खरिद गर्नु अघि वध गरिएको पशु वा पंक्षीको अवस्था जानकारी राख्न सकियो भने दूषित, रोगी र अस्वस्थकर मासु खरिद गर्नबाट बच्न सकिन्छ। सामान्यतया रोगी पशु पंक्षी दुब्ला पातला हुन्छन्। आन्तरिक तथा बाह्य परजीवीले सताएका पशु पंक्षीको मासुमा पौष्टिकता हुँदैन र त्यस्ता परजीवी मानिसमा सर्ने सम्भावना पनि बढी हुन्छ।
यो पशुको स्वास्थ्य जाँच नगरिकन ल्याइएका जनावरहरूलाई काठमाडौँमा अथवा पोखरामा अथवा जुनसुकै सहरमा लगेर त्यसलाई वध गरेर जसले भनौँ उपभोक्ताहरूले जुन मासु खानुहुन्छ, वास्तवमा धेरै राम्रो मासु छ, मासु खाएर यसको फाइदा छ भन्ने तरिकाले खाँदाखेरि कहिलेकाहीँ उल्टो भएको पनि अवस्था छ। भोमिटिङ हुने, कहिलेकाहीँ भनौँ न डायरिया हुने, विभिन्न रोगहरू लाग्ने होइन, इभन कहिलेकाहीँ टिबी रहेछ भने टिबीका जस्ता डरलाग्दा रोगहरू सर्ने त्यस्तो पनि अवस्था छ।
पशु पंक्षीलाई लामो दूरीबाट ढुवानी गर्दा तिर्खा लागेर वा खान नपाएर तथा प्रतिकूल वातावरण भएर उनीहरू तनावमा हुन सक्छन्। यसरी तनावमा भएका पशु पंक्षीको मासु अस्वस्थकर हुन्छ भने पौष्टिकता कम भएको हुन सक्छ। रोगी र तनावमा रहेका पशु पंक्षीको मासु स्वभावैले खान लायक हुँदैन। त्यस्तै पशु पंक्षीको वध गरिसकेपछि सबै प्रकारका मासु एकै स्थानमा सरसफाई गर्दा, मासुको अस्वस्थकर ढुवानी गर्दा, पकाउँदा, भण्डारण गर्दा होस पुर्याउन सकिएन भने मासु चाँडै दूषित हुन्छ। मासु मानिसलाई जति मनपर्छ जीवाणु तथा कीटाणुलाई पनि त्यत्तिकै मनपर्छ। त्यसकारण मासुलाई सही व्यवस्थापन गरिएन भने मासु अस्वस्थकर भई खाने व्यक्ति बिरामी पर्न सक्छ। यसबाहेक इस्ट र ढुसीले पनि मासुलाई दूषित बनाउँछ। मासुमा गन्ध आयो भने, रङमा परिवर्तन आयो भने, मासुमा च्यापच्याप भयो भने दूषित हुन सक्छ। उपभोक्ताहरूले मासुको प्रयोग गर्दा यसतर्फ ध्यान दिन आवश्यक छ।
सबै जम्मा भएर खुसियाली मनाउने क्रममा कहिलेकाहीँ पोलेर खाने, इभन काँचै पनि खाने र के भन्छ भित्रांश खाने भनेर चाहिँ नि त्यसलाई त्यति राम्रोसँग नपकाइकन खाने, अलिकति साँधेर खाने, अलिकति अमिलो राखेर खाने जुन त्यो चलन छ, वास्तवमा संस्कृति परम्परा र केही क्षणको लागि रमाइलो गर्नको लागि त ठिकै होला, तर स्वास्थ्यको दृष्टिकोणले वास्तवमा त्यो उपयुक्त होइन।
प्रत्येक उपभोक्ताले स्वच्छ मासु खान पाउने अधिकार स्थापित गराउन महानगरले विगत 2 वर्षदेखि पशु चिकित्सक खटाएर खसी बोकाको स्वास्थ्य परीक्षण गर्ने कामलाई निरन्तरता दिइरहेको छ। देशभित्र र बाहिरबाट आएका खसी बोका तथा भेडा च्याङ्ग्रामा भएको सरुवा रोग र दीर्घ रोगलाई ध्यानमा राखेर स्वास्थ्य जाँच गर्ने गरिएको हो।
बथानमा एक एकवटा छुट्टा छुट्टै हेर्न त अलि सम्भव भएन, तर यदि हामी बथानमा हेर्दाखेरि जो चाहिँ अलि लोसे देखिन्छ, जो चाहिँ सुतेको अवस्थामा छन्, जो आँखामा चिप्रा देखियो, खोकिराखेको सुन्यौँ देख्यौँ भने तिनीहरूलाई चाहिँ अलि विशेष रूपले जाँच गरिन्छ र तिनीहरू साँच्चै नै जाँच गर्दाखेरि पनि त्यसै रोगको लक्षण देखायो भने हामी त्यसलाई अलग राख्छौँ र त्यसलाई चाहिँ साधारण रोग छ भने त्यसलाई उपचार विधि अप्नाउँछौँ, 2-4 दिन औषधि खुवाएर। यदि अलि भिन्दै अलि जटिल खालको रोग छ भने त्यसलाई हामी छुट्याउँछौँ, त्यसलाई चाहिँ राख्छौँ।
मानिस र पशु पंक्षी बीचको सम्बन्ध कति पुरानो हो भन्न गाह्रो छ, तर मानवीय सभ्यताको विकाससँगै एक आपसमा आश्रित भएको सामाजिक संरचना व्यवस्था अभ्यास र अध्ययनले देखाउँछ। यसैकारण पशु पंक्षीमा भएका स्वास्थ्य समस्याहरूले मानव समाजमा चाँडै प्रभाव देखाउँछ। यस्ता समस्याहरू स्थानीय रूपमा मात्र नभई विश्वव्यापी महामारीका रूपमा पनि फैलिएका छन्। दशैं पर्वसँग यो विषयलाई जोडेर हेर्दा दूषित वा रोगी मासुबाट रेबिज, क्षयरोग, आन्थ्राक्स, ब्रुसेलोसिस, बर्ड फ्लू जस्ता समस्या आउन सक्ने देखिन्छ।
पर्वमा स्वाद र विलासिताका लागि प्रयोग गरिने मासुलाई पकाउँदा राम्ररी पकाउने तथा पकाएपछि धेरै दिन राखेर नखाने, भण्डारण गर्दा डिप फ्रिजमा राख्ने जस्ता व्यवहारले स्वास्थ्य समस्यामा कमी आउन सक्छ। मासुबाट ठूला मात्र स्वास्थ्य समस्या हुन सक्छन् भन्ने होइन, अपच हुने, पखाला लाग्ने, पेट दुख्ने जस्ता सामान्य समस्या पनि हुन सक्छन्। त्यसैले अझै बेला छ, मासुको प्रयोग गर्नु अघि मासुको स्रोतका रूपमा प्रयोग गरिने पशु पंक्षीको स्वास्थ्य अवस्था जानकारी राख्न सके, वध गरेपछि सरसफाई र ढुवानी तथा घरमा ल्याएपछि पकाउने तथा भण्डारण गर्ने विधिसम्म र खाँदा कुन मासु कति मात्रामा खानेसम्मको विषयमा प्रत्येक उपभोक्ता सचेत हुन सके मासु खाएकै कारण बिरामी भएर खल्लो पर्व मनाउनु पर्ने अवस्था नआउन सक्छ। सबै उपभोक्ताले सोच राख्न जरुरी छ।
दर्शकवृन्द, पारिवारिक सुख र सामाजिक एकताका लागि मनाइने पर्वमा खाइने खाद्यवस्तु यदि गलत पर्यो भने पर्व खल्लो हुन सक्छ, स्वास्थ्य बिग्रिएर ओछ्यानमा थला पर्नुपर्ने हुन सक्छ। त्यसैले पर्व मनाइरहँदा खाद्यवस्तुमा ध्यान दिन जरुरी छ। सन्दर्भसँगै कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा फेरि नयाँ विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।